नमस्ते साथीहरू, 100 टन सुन समातेको 3 हप्ता भन्दा पनि बढी भइसकेको छ। तर हाम्रो सरकार, नेताहरू र ठुलो ठुलो मिडियाहरू किन इग्नोर गर्न ट्राई गरिरहेको छन्? हङकङबाट बाइकको लागि लिएर आएको ब्रेक सुजको कन्टेनरभित्र सुन लिएर आएको थियो। तर हाम्रो प्रधानमन्त्रीले किन अहिलेसम्म कुनै एक्सन लिइरहेको छैन? सुन तस्करीको न्युज बाहिर आइसकेपछि 1-2 हप्ता हाम्रो मिडियाहरूले धेरैभन्दा धेरै देखायो,
पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको अनुसन्धान।
अहिलेसम्मको सबैभन्दा ठुलो सुनकाण्ड हो।
तर एक महिना पनि नपुग्दा कान्तिपुर र ऋषि धामला जस्ता मिडियाहरू किन साइलेन्ट भइसकेको छन्?
55 जना व्यापारी र 10 जना नेता यी मारवाडी पार्टनर हुन्। यिनीहरूले नाटक मात्रै गरेको र यिनीहरूले देश सिद्ध्याए।
देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ?
आजभन्दा 100 वर्ष अगाडि एडल्फ हिटलरले आफ्नो एउटा बुक लेखेको थियो जसको नाम म्यान क्याम्प हो। यो बुकभित्र प्रोपोगेन्डा टेक्निकको युज गरेको थियो जसको नाम बिग ली। हिटलरले भनेको थियो जनताको दिमाग चेन्ज गर्नका लागि यति धेरै झुट बोल्नुहोस् कि, यति धेरै झुट बोल्नुहोस् कि जनतालाई पनि लागोस् यति धेरै झुट त बोल्दैन होला। झुट पनि यति कन्फिडेन्सको साथ बोल्नुपर्छ कि जनतालाई पनि विश्वास नहोस् कि यति धेरै झुट बोल्न सकिन्छ भनेर। यो टेक्निकको साथै अर्को टेक्निक पनि भनेको थियो हिटलरको प्रोपोगेन्डा मिनिस्टर जोसेफ गोबेल्सले भनेको रिपिटिङ भन्ने यही काम लाग्छ। यति ठुलो झुट भनेको भने गर्यो भने जनताहरू चारैतिरबाट सुन्छ र विश्वास गर्न थाल्छ। अर्को हाफ ट्रुथ टेक्निक, जनताहरूलाई विश्वास दिलाउनु छ भने बीचबीचमा सही कुरा पनि मिसाइदिनु। म किन यो सबै प्रोपोगेन्डा टेक्निकहरू भनिरहेको छु? किनकि आजको भिडियोमा हेर्नु होला यही टेक्निकहरू युज गरेको छन्। यो भन्दा पहिला सुनकाण्डको इतिहास जान्न धेरै नै जरुरी छ। बिएस 2043 साल राष्ट्रिय पञ्चायतको मेम्बर थियो नरबहादुर गुरुङ। यसले फर्स्ट टाइम हङकङबाट सुन लिएर आउँदाखेरि पक्राउ परेको थियो। त्यसपछि देशका नेताहरू र ठुला ठुला बिजनेसम्यानहरूले सुन तस्करी गर्ने एउटा ब्ल्याक मार्केट देख्यो र 2044 सालमा राजा धीरेन्द्रको बडीगार्ड भरत गुरुङले सुन तस्करी गरेको आरोपमा पक्राउ परेको थियो। त्यतिखेर होम मिनिस्टर थियो बामदेव गौतम, यो पनि सुन तस्करीको केसमा इन्भल्भ थियो। यो समयको फेमस मिडिया इन्टरप्रेन्योर थियो जमीम शाह। उनी फर्स्ट टाइम केबल कम्पनीको स्टार्ट गरेको थियो काठमाडौँमा, जसको नाम स्पेस टाइम नेटवर्क थियो। जमीम शाहले न्युज पेपर र च्यानल नेपाल टिभी च्यानल खोलेको थियो। नेपालको न्युज च्यानलहरूले नेपालमा मात्र हेर्न पाउँथ्यो, तर जमीम शाहले मेन सेटेलाइटको माध्यमद्वारा एसियाको 52 कन्ट्रीमा देखाउन सफल भएको थियो। त्यो टाइमको जमीम शाह सक्सेसफुल मिडिया इन्टरप्रेन्योर थियो नेपाल पर्सपेक्टिभबाट। तर सुन तस्करी, ड्रग्स र दाउद इब्राहिमसँग मिलेर ब्ल्याक मार्केटमा पनि इन्भल्भ हुन्थ्यो भने इन्डियाको न्युज च्यानलहरूले भन्ने गर्थ्यो।
पूरा नाम जमीम शाह का। वही जमीम शाह जो नेपाल में बैठकर हिंदुस्तान में नकली नोटों की खेप पहुंचाया करता था।
त्यसपछि 2063 सालमा अर्थमन्त्री रविन्द्र शर्मालाई सुन तस्करीको आरोपमा अदालतले दोषी ठहर गरेको थियो। फेरि 2074 साल माघ 8 गते 33 किलो सुन काण्डको न्युज बाहिर आउँछ। सानो व्यक्तिले दुबईबाट 33 किलो सुन लिएर आएको थियो नेपालको एयरपोर्टमा। नेपालको एयरपोर्टमा ब्याग हराइसकेपछि 33 किलो सुन काण्ड बाहिर आउँछ। यो काण्डको मेन मान्छे थियो नेपालको तर्फबाट चौधामणि उप्रेती और गोरे र उसको साथी सनम शाक्य र सानु बम। 33 किलो सुन काण्डको अनुसन्धान गर्दाखेरि यो केसमा नेपालको पिडिएसपी र सिबिआई पनि मिलेको थियो। एसपी र डिएसपी को अडियोहरू पनि लिक भएको थियो।
अब के छ भन्दाखेरि कुरा अब हाम्रो प्लान अनुसारले हाम्रो प्लान क्यान्सल भएन भान्जा।
त्यो बेला गृहमन्त्री थियो रामबहादुर थापा। रामबहादुर थापाको हातमा यो काण्डको रिपोर्ट आइसकेपछि सार्वजनिक गरेको थियो। सरकारले दुबई र नेपालको ठुला ठुला सुन तस्करहरूलाई पक्राउ गरिसकेको छन् र बाँकी भएको सुन तस्करहरूलाई पनि पक्राउ गर्छन् भनेर भनेको थियो। यो घटना घटेको 2 वर्षपछि उच्च अदालत विराटनगरले सबै प्रहरी र सबै बिजनेसम्यानहरूलाई प्रमाण नपुगेको भन्दै रिहा गरेको थियो र गोरेलाई सनम शाक्यको हत्या गरेको आरोपमा जन्म कैद सुनाउँछ, न कि सुन तस्करी गरेको आरोपमा। र यो केस यही क्लोज भएको छ। नेपालको हिस्ट्रीमा यति धेरै सुन तस्करी हुँदै आइरहेको छ। एकछिन इमेजिन गर्नु त, यति धेरै सुन नेपालमा डिमान्ड छ? मलाई त छैन जस्तो लाग्छ। यो सबै सुनहरू इन्डियामा जान्छ। इन्डिया वर्ल्डको लार्जेस्ट पपुलेसन कन्ट्रीमा चाइना पछि आउँछ। इन्डियाको द त्रिपुने वेबसाइटले पोस्ट गरेको थियो, अकर्डिङ टु रिपोर्ट अनुसार 720 टन सुन प्रत्येक वर्ष आउँछ इन्डियामा।
त्यसमा 340 लिगली हुन्छ भने 380 टन सुन तस्करी गरेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ the Himalayan प्रेसले पोस्ट गरेको छन्। यो सुनकाण्डमा 10 जना पक्राउ परेको छन्, जसमा राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ, एकजना इन्डियन र एकजना चाइनिज पनि समातेको छन् र ट्याक्सी ड्राइभर अशोक लामालाई पनि समातेको छन्। तर यो सुनकाण्ड केसलाई लजिकली बुझ्यो भने एक्चुअलीमा 2-3 महिना अगाडि निस्केको भुटनी शरणार्थी काण्ड र ललिता निवास काण्ड, यो दुईटै काण्डमा देशको प्रधानमन्त्रीदेखि लिएर ठुलो ठुलो बिजनेसम्यानहरू पनि छन् र मफियाहरू पनि छन्। यो कुरा सबै जनताहरूलाई पनि थाहा छ, अहिले पनि जनताहरूको दिमागमा छन्। हिटलरको प्रोपागेन्डा टेक्निकको युज गरेको देखिन्छ। जनताको यो दुईटा काण्डको बारेमा दिमागबाट हटाउनका लागि ब्रेन वास गरेको देखिन्छ। त्यही भएर नयाँ सुनकाण्ड लिएर आएको छ। एटलिस्ट यो काण्ड पनि आएको एक महिना पनि अब पुग्न लागेको छन्, तर सीबीआईको कुनै पनि इन्फर्मेसन र हाम्रो प्रधानमन्त्री प्रचण्डको कुनै पनि एक्सन नलिएको देखिन्छ। यो सुनकाण्ड पनि अरू सुनकाण्डको जस्तै लगभग लगभग क्लोज हुने सम्भावना धेरै। काण्डमा पनि मेन हिरो वा मेन मफियासँग पुग्दैन जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गरेर भन्न सक्नुहुन्छ। धन्यवाद।